च्यालेन्ज दिने कुरा हो। तपाईहरुलाई विश्वास छैन? 2 महिनामा तपाईहरु के षड्यन्त्र गर्दै हुनुहुन्छ? के षड्यन्त्र गर्दै हुनुहुन्छ? ठुल्ठुला कुरा सुनिए। राजीनामा दिएर हिँडे पनि सजिलै हुन्थ्यो, राम्रो भयो। तपाईहरुलाई चाहिए के छ भने धरतीमा एमाले खाली होस्, तपाईहरु धुलो उडाएर हिँड्न पाउनुहोस् एक्लै, तर हेक्का राख्नुहोस् त्यो कुरा सम्भव छैन। त्यो
अघि एकजना मान्य सदस्यले भन्नुभयो, एकदमै क्रान्तिकारी कुरा गरेर बालुवाटार बसेर कुकुना कोठा बसेर षड्यन्त्र गर्ने भनेर भन्नुभयो। राष्ट्रपति र प्रधानमन्त्री बसेर दुई दुई पटक बालुवाटारदेखि शीतल निवाससम्म अँध्यारो कोठामा बसेर संसद भङ्ग गर्ने को हो?
सम्भव छैन। र तपाईहरुले जसरी जान खोज्दै हुनुहुन्छ, जुन षड्यन्त्रबाट यो सरकार बनेको छ त्यसका सम्पूर्ण अपराध कर्महरूलाई एमाले नभएर वैधानिकता दिउँला भन्ठान्नु भएको छ भन्ने कुरा बेग्लै हो। होइन भने सभामुख महोदय, हामी भन्न चाहन्छौँ यसमा नेकपा एमालेको कुनै सहमत हुँदैन। तर पनि तापनि र पनि वा कुनै कुराको मतलब छैन। फिर्ता लिनुपर्दछ। यो सबैभन्दा राम्रो त्यही हुन्छ, जनताको आवाज सुनेको कुरा त्यही हुन्छ। त्यो कुरा गर्न सक्यौँ भने जनताको आवाज सुनिन्छ। जनताले प्रश्न उठाएका छन्। 3-4 महिनामा तपाईहरू जम्मा जम्मीमा आयु थप्न चाहनुहुन्छ। जनताले सिद्ध्याइदिइसक्छ, नयाँ आयुमा जाउँ न हामी। जनताले दिने आयुमा भरोसा नगर्ने, गठबन्धन र षड्यन्त्र परमादेशी आदेशमा लोकतन्त्रको दुवाई दिन मिल्छ कि मिल्दैन? त्यो कुरा सम्भव छैन। त्यसैले परमादेशी कुरालाई, अवैध कुरालाई, जनताको बीचमा जाने कुरालाई चाहिँ प्रतिगमन देख्ने, जनताको भर्डिक्ट लिन्छु भन्ने कुरा प्रतिगमन देख्ने, बालुवाटारको अँध्यारो कोठामा बसेर दिनदिनै संसदको पनि अन्तिम कार्यकालमा चुनाव पनि घोषणा भएपछि एउटा एउटा गरेर किस्ताबन्दीमा यस खालको कुरा गर्ने कुराप्रति हाम्रो घोर आपत्ति छ। त्यो हुन सक्दैन। र 2 गते असोज 2 गते निर्वाचन आयोगले दिएको सूची अनुसार, तालिका अनुसार समानुपातिक तर्फका सङ्घमा पनि प्रदेशमा पनि तिनीहरूको नाम दर्ता हुन्छ। त्यो दिनबाट निर्वाचन सुरु भइसक्यो। मैले अस्ति पनि उल्लेख गरेको छु, आज पनि दोहोऱ्याउन चाहन्छु। कोही सांसद लोगो लगाएर, कोही सांसद सामान्य नागरिक बनेर दुईटा कानुनी व्यवस्थाका साथ एउटै नागरिकमाथि प्राकृतिक न्यायको सिद्धान्तको विपरीत हुने गरी निर्वाचनमा प्रतिस्पर्धा गराउन खोज्ने षड्यन्त्रपूर्ण ढङ्गले जुन मालिक र नोकरको व्यवहार गर्ने गरी यो प्रस्तावित गरिएको छ, यो खारेज फिर्ता जेसुकै गर्नुहोस्, गर्नु भएन भने पनि यो स्पष्ट छ, जनताले यसलाई खारेज गरिदिनेछन्। त्यो सम्भव हुन सक्दैन। र हामी 1 गते सबैको म्याद समाप्त हुन्छ, प्रदेशको पनि सङ्घको पनि। जुन दिन नोमिनेसन दर्ता हुन्छ त्यो दिन म्याद समाप्त हुन्छ। जागिरको निरन्तरता यो राजनीतिक प्रश्न हो, यो मुद्दा र एजेन्डाको विषय हो, यो जनतासित आफ्ना कार्यक्रम लिएर आउने कुरा हो। यो तानाबाना बुनेर षड्यन्त्र गरेर अनि अघि पछि त बालुवाटारमा बसेर चिया खान हुन्न भन्नुहुन्थ्यो, अहिले गठबन्धनका बैठक दिनदिनै गर्नुभएको छ। चियाको पैसा कसले तिर्छ सभामुख महोदय? नास्ताको पैसा कसले तिर्छ? जनताकै करबाट तिरेको छ नि। एउटा एउटा खालको कुरा गरेर हिँड्नु भएको छ, एउटा एउटा कुरा गरेर हिँड्नु भएको छ। ठिक छ, सवाल जवाफै हो भने म भन्न चाहन्छु त्यही हो सभामुख महोदय। यहाँ बोलिरहेको बेलामा तलबाट अर्को डिस्टर्ब हुन्छ हो त्यो कुरा? तपाईँले के हेरेर बस्नु भएको छ? किन गर्नुहुन्न? तपाईँहरूकै छ होइन सरकार, नियमापत्ति छ, के गर्नुहुन्छ सभामुख महोदय? यस खालको कुरा गरेर हिँड्न मिल्छ? स्वतन्त्र विचार राख्दैछु, याद होस् हेक्का होस्, धेरै फुर्ती नलाउनुहोस्। कहाँ कहाँ हिँड्नु भएको छ, पानीमाथिको हो कि तेल मात्रै हो कि पानी पनि हो कि, हेरौँला देखौँला। यही धरतीको हामी चाहिँ मान्छे हो, हामी प्रतिस्पर्धा गर्छौँ, तपाईँहरू जस्तो डराएर भागेर डेमोक्रेसीको हुर्मत लिएर 5वटा दल मिलेर चुनावमा जानु नि छैन हामीलाई। त्यो खालको ख्याल गर्नु होला। त्यो लोगो र अरू लोगोको बिचमा पनि प्रतिस्पर्धा होला। त्यसैले म भन्न चाहन्छु कि सरकार चलाउनेहरूले ख्याल गर्नुपर्दछ। यो जनताको आवाजलाई चुनौती दिने गरी हुँदैन। र कानुन मन्त्रीज्यूलाई पनि एउटा कुरा अनुरोध छ, भन्न चाहन्छु, हाम्रो सहमति थिएन, सहमति थियो भन्ने कुरा गर्नुभएको छ। हामीले त्यो दिनदेखि आजसम्म एउटै कुरा उठाएका छौँ,
माननीयज्यू, समय सकियो।
एउटै कुरा उठाएका छौँ कि निर्वाचनको नोमिनेसन।
अब म संशोधनकर्ता माननीय श्री प्रकाश रसाइली स्नेहीलाई आफ्नो संशोधन प्रस्ताव प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट। यसपछि माननीय श्री कल्याणी कुमारी खड्का।
सम्माननीय सभामुख महोदय, विशिष्ट परिस्थितिमा संसदको अन्तिम समयमा हामी आज आफ्नै कार्यकालको बारेमा छलफल गरिरहेका छौँ। यो संसद नेपालको इतिहासमा एउटा ऐतिहासिक संसद नै भयो। एउटै कार्यकालका सांसद 3 पटक सांसद हुने, 3 पटक भूतपूर्व सांसद हुने अवस्था सिर्जना भयो। यो पनि गिर्निस बुकमै लेखाउनु पर्ने अवस्था सिर्जना भयो। दुई दुई पटक संसद विघटन भयो। अघि एकजना मान्य सदस्यले भन्नुभयो, एकदमै क्रान्तिकारी कुरा गरेर बालुवाटार बसेर कुकुना कोठा बसेर षड्यन्त्र गर्ने भनेर भन्नुभयो। राष्ट्रपति र प्रधानमन्त्री बसेर दुई दुई पटक बालुवाटारदेखि शीतल निवाससम्म अँध्यारो कोठामा बसेर संसद भङ्ग गर्ने को हो? कसले भङ्ग गरेको संसद? संसददेखि नसहने, संसद भङ्ग गरिहाल्ने, एक दुई दिनको कुरा गर्दा पनि यो संसद चाहिँदैन भन्ने, त्यही संसद पद चाहियो भनेर जनताका बिचमा मत माग्न पछिल्ला दिनमा कसरी जाने? यसको तर्क पेश गर्न सक्नुहुन्छ मान्यज्यूहरूले? सरकारले कमजोरी गर्यो होला, हामीले पनि संशोधन हालेका छौँ, सत्तासीन पार्टीका मान्यहरूले पनि। यो संसारभरिको प्र्याक्टिस हो। अमेरिकाको राष्ट्रपति राष्ट्रपति हुँदै निर्वाचनमा जान्छ। हाम्रो देशकै हेरौँ न, प्रधानमन्त्री भएर सेनाको हेलिकप्टरमा गएर चुनाव प्रचार प्रसार गरेको छन्। प्रधानमन्त्री मन्त्रीहरू मन्त्री भइराख्ने अनि सांसदको लोगो खोज्ने। भारतको प्रधानमन्त्री पनि त प्रधानमन्त्री नै भएर मोदी चुनावमा अर्को सामान्य नागरिकसँग चुनावमा जानुहुन्छ नि। तर पनि हाम्रो देशको प्र्याक्टिस के हो भने हिजोदेखि निर्वाचन घोषणा भइसकेपछि संसदको आयु समाप्त हुनुपर्थ्यो र सरकारले कि राष्ट्रिय सभाको जस्तै राष्ट्रिय सभाले आफ्नो एउटा ऐन बनायो, जो सङ्घीय संसदको एउटा अङ्ग थियो, राष्ट्रिय सभाले एउटा अङ्ग बनायो र एउटा ऐन बनायो र राष्ट्रिय सभाले फागुन 20 गतेलाई आधार बनायो। कि हामीले यो सङ्घीय संसद प्रतिनिधि सभाको सुरुमै हामीले यसको आयु चाहिँ डिक्लेयर गर्नु पर्थ्यो। अब हामी निर्वाचनको प्रक्रियामा जाँदैछौँ, एउटा जनादेश निम्ति हामी जनताका बिचमा जाँदैछौँ। त्यो जनादेश जाने बेलामा चाहिँ संसदको आफ्नो आयु अर्को संसदको शपथ नगरेसम्मका निम्ति भनेर हामीले जानु उपयुक्त हुँदैन। यसमा माननीय कानुन मन्त्रीज्यूले यो प्रस्तावलाई फिर्ता लिएर हामी जनताका बिचमा स्वच्छ निष्पक्ष निर्वाचन गराउने जो सरकारले जिम्मेवारी लिएको छ, निर्वाचन आयोगले समन्वय गरिरहेको छ, निर्वाचन आयोगले जिम्मेवारी लिइरहेको छ, त्यसका प्रति हामी प्रतिबद्ध हुनुपर्छ। र प्रदेश र प्रतिनिधि सभाको जो निर्वाचन हुँदैछ असोजको 1 गतेभन्दा अगावै अथवा 2 गते नोमिनेसन हुने दिनभन्दा अगावै हामी सबै पदमुक्त हुनुपर्छ र जनताका बिचमा जानुपर्छ। अघि एकजना मान्य सदस्यले भन्नुभयो, हामीसँग एक्लै लड्न डर नडरा डरा पाँच दलीय गठबन्धन बनाउनु भएको छ भन्नुभयो। तपाईँहरूले पनि हिजो गठबन्धन बनाएर काङ्ग्रेस पनि एक्लै लडेको थियो कि अरूसँग गठबन्धन बनाउँदा एकदमै त्यो परिवर्तनशील क्रान्तिकारी आफूसँग गठबन्धन बनाउने, अरूसँग गठबन्धन बनाउँदै गर्दाखेरि त्यो एकदमै प्रतिगामी हुने। अँध्यारो कोठामा बसेर संसद राति 2 बजे विघटन गर्ने अनि अदालतमा मसँग संसदमा बहुमत छ भनेर गएको 2 घन्टा अगाडि म प्रधानमन्त्री मैले बन्नु पनि छैन, म बन्न पनि चाहन्न भन्ने, अनि 2 घन्टापछि फेरि मसँग बहुमत छ भनेर अर्को व्यक्ति गएर फेरि ताना बाना बुनेर संसद विघटन गर्ने र अनि होइन मसँग बहुमत छ, अदालतमा सांसदहरूको लोगोसहित लाइन लागेर मसँग बहुमत छ भन्ने सरकारलाई चाहिँ प्राविधिक सरकार भन्ने, त्यसको जवाफ नेपाली जनताले अबको निर्वाचनमा दिन्छन्। संसददेखि नसहने, चाहिँदैन भन्ने संसद, अनि त्यही संसद पदका लागि चुनावमा भोट माग्दै गर्दाखेरि के भन्लान् जनताले? हिजो तपाईँले संसद चाहिँदैन भने होइन, 2/3 दिएको होइन तपाईँको नेतृत्वमा भन्यो भने त्यसको के जवाब दिने?
त्यसैले अरूलाई एउटा औँला ठड्याउँदै गर्दा आफूतिर चारवटा औँला ठडिएका छन् भन्ने कुरा पनि राम्रोसँग मान्य सदस्यहरूले बुझ्नुपर्छ। त्यसकारण यो अकुत सम्पत्तिको कुरा पनि आयो, मैले पनि संशोधन प्रस्ताव यसमा राखेको छु। अब सम्पत्ति शुद्धिकरणको कुरा आयो, यहाँ सम्पत्ति भएका जतिको सबैको शुद्धिकरण भएकै छ, अरू नभएकाहरूको के शुद्धिकरण गर्ने? त्यसैले यो सम्पत्ति शुद्धिकरण को जुन ऐन आएको छ, अब कुन कुन आम सम्पत्ति शुद्धिकरण, अवैधानिक सम्पत्ति कमाएका, अकुत सम्पत्ति बनाएका, स्रोत नखुलेका सम्पत्तिका निम्ति अब निर्वाचन अगाडि त के कारबाही गर्ला र, तर निर्वाचन पछाडि पनि त्यस्ता व्यक्तिहरूको विषयमा सरकारमा रहेका, सरकार बाहिर रहेका, संवैधानिक निकायमा भएका ठुला ठुला माछाहरूलाई पनि अकुत सम्पत्ति, स्रोत नखुलेको सम्पत्ति कारबाही गरेर राज्यको सम्पत्ति बनाउने कुरातिर भयो भने यसले केही गर्ला। त्यसैले गर्दाखेरि यसमा पनि संशोधन प्रस्ताव राखिएकोले अब अर्को कुरा, एउटा महत्त्वपूर्ण कुरा के जोड्नु भएको छ भने मान्य कानुन मन्त्रीज्यूले जो हाम्रो संविधानको धारा 20मा प्रष्टै रूपमा लेखेको छ, कुनै पनि आरोपित व्यक्ति र वकिल बिचको के अरे भएको छलफल बहसलाई आरोपित व्यक्तिले अदालतमा गएर उसको भन्न पाउने राइट्स, त्योभन्दा अगाडि कुनै प्रहरी, कुनै बिचको व्यक्ति राखेर हिरासतमा भएका बेला पनि त्यो गर्न नपाउने जुन संविधानले दिएको राइट्स छ, त्यो राइट्सलाई सङ्कुचित बनाउने काम गरेको छ।
माननीयज्यू, समय सकियो।
त्यसैले त्यसका बारेमा पनि हामीले सोच्नुपर्छ। माननीय कानुन मन्त्रीज्यूले पनि यसलाई फिर्ता लिनुहुनेछ र जो कुरा छ संसदको आयुको कुरा छ, असोजको 1 गते 2 गते हाम्रो समानुपातिकको नोमिनेसन हुन्छ प्रदेश र स्थानीय तहको र सङ्घको पनि, र दुईटा प्रतिनिधि सभा र प्रदेश सभाको आयु 1 गते अगावै राति 12 बजीबाट समाप्त हुने गरी र पछि बरु नयाँ संसद आएपछि यसको आयुका बारेमा फेरि छलफल गरेर।